नमस्कार साथीहरू, आजको भिडियो चाहिँ म हल्का फरक टाइपको छ। आजको चाहिँ मैले भिडियो रियाक्सन भिडियो बनाउँदैछु। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिनुहोला। आज चाहिँ म जलन दाईको भिडियो हेर्दैछु। जलन दाईको भिडियोबाट केही मैले सिक्न पाऊँ भनेर हेरिरहेको छु। के कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिनुहोला र सब्सक्राइब त गरि नै हाल्नुहोला है त। अब सुरु गरौँ है त।
शाब्दिक चेतावनी।
राधे राधे गुरुजी। गुरु।
के को गुरु भने फेरि दिन्छु नि त।
अब के को गुरु नि अरे?
दनकार।
होइन, गोरु भनेको सुन्नुभयो क्या गुरुजी? किन रिसाउनु भएको?
गुरुले गोरु भनेको सुन्नुभयो क्या अरे? अब सुने पनि हुनसक्छ बुढोले, त्यस्तो के हो होइन। अब कान हल्का बहिरो छ क्या गुरुको, त्यही भएर गोरु सुने पनि हुनसक्छ।
सम्बोधन गर्ने बेलामा राम्रोसँग गर्नु पर्यो।
ल भन्नुहोस् न त, के भनेर सम्बोधन गर्ने?
डाक्टर तान्त्रिक झाँक्री गुरु प्रकाश भुजेल धर्मगुरु।
होइन मादर चोदियो, मलाई गुरु हो कि के हो यो झाँक्री कहाँबाट फेरि डक्टर भयो कि म अचम्म परिरहेको छु यार। कहीँ मलाई झाँक्री पनि के डक्टर हुन्छ र भने।
ना, धेरै लामो नाम छ।
गुरु अनि यति लामो नाम त भन्न अप्ठ्यारो हुँदैन?
हो, अब तपाईँलाई जे सजिलो लाग्छ त्यही भन्नु।
म त वन झाँक्री भन्छु।
जलन दाइले वन झाँक्री भन्ने रे, मैले चाहिँ वन झाँक्री पनि भन्दैन है, मैले केही सम्मानै गर्दैन भनौँ। अब फेरि जलन दाइले वन झाँक्रीसम्म हल्का सम्मान चाहिँ गर्नुभएको रहेछ।
अनि के भन्ने त?
फेसबुकमा देख्नु भएन अगाडि के लेखाएको छ? डिआर लेखाएको छ कि छैन?
डिआर।
फेसबुकमा त जसले पनि डिआर लेख्छ, त्यो बालै भएन नि। त्यो मलाई पैसा दिएर त्यो एउटा सर्टिफिकेट किने हो साथीहरू है, नझुकिनु होला।
मिनिङ चाहिँ ढ्याङ्ग्रोको राजा।
हो, डिआर भनेको डक्टर त हुँदै होइन, ढ्याङ्ग्रोको राजै हुनुपर्छ।
अलिकति विचार
डक्टर होइन, ढाङ्ग्रोको राजा हो। सही, एकदम सही। ल जलन दाइ।
विचार गरेर बोल।
अनि हजुर खास के हो त? कहिले म मोडल हो भन्नुहुन्छ।
मोडल त हो त, मोडल झाँक्री।
मार्शल आर्ट पनि खेल्नु हुँदो रहेछ, खेलाडी।
अघि भर्खर भन् के अरे ऊ झाँक्रीको ऊ अरे डक्टर अरे, अहिले फेरि मोडलको झाँक्री अरे डक्टर अरे। अब के भनेर बताउनु खै।
पनि होला, पहिला खलासी पनि हुनुहुन्थ्यो अरे, डक्टर पनि हो भन्नुहुन्छ फेरि।
म डक्टरै हुँ।
हजुरको इन्सपिरेसन चाहिँ डक्टर जोनी सिन्स नै हुनुपर्छ।
जोनी सिंह, हुन पनि हो, जोनी सिन्सकै डक्टर हुनुपर्छ।
मेरी आमाले अहिलेसम्म कुनै छोरो डक्टर बनेको देखेन, आज प्रकाश भुजेल डक्टर बनेर देखाइदियो ल आमा बाबा।
छोरा।
तर मेरो हिसाबमा ऊ मान्छेको डक्टर होइन के, साइकलहरूको डक्टर चाहिँ हुनसक्छ है फेरि।
भनेको उहाँ जस्तो हुनुपर्छ। अनि डाक्टर साहब, अस्ति नेपाली ब्रोलाई एसएलसीको फुल फर्म सोध्दै हुनुहुन्थ्यो।
एसएलसीको फुल फर्म भन्नु त।
पहिलो कुरो त सोधाइ नै भएन, फुल फर्म हो, फुल फर्म होइन।
ल हजुरले चाहिँ पिएचडीको फुल फर्म भनिदिनुहोस् त अब।
पिएचडीको फुल फर्म?
हजुर।
यस्ता पिएचडी सिएचडी अब हामीलाई त्यो नजानी गाउँको बाटै
एउटा डाक्टरलाई पिएचडीको फुल फर्म थाहा छैन भने अब के कुरा गर्नु खै।
नसोध्नु।
अनि पिएचडी नगरेर डक्टर कसरी लेख्न पाउनुभयो नामको अगाडि?
प्रकाश भुजेलले पिएचडी गर्न
कसरी पाउनु? जलन दाई पनि के रिस्टा, पैसा तिरेर डक्टर लेख्न पायो नि सोल्टीले।
कुनै दाइ के हो यसको बारेमा यसो भनिदिनु त।
एकाडेमिक क्वालिफिकेसन बनाएर पिएचडी गर्ने एउटा कुरा भयो, एमबिबिएस एमडी गर्ने अर्को कुरा भयो। अर्को चाहिँ के भने अनररी डक्टरेट हुन्छ। शेरबहादुर देउवालाई पनि डक्टरेट दिएको छ। केपी शर्मा ओलीलाई राजनीतिक शास्त्रमा 3-4वटा युनिभर्सिटीले डक्टरेट दिएको छ।
ए, अनि हजुरले चाहिँ के गरेर अनररी डक्टरेट पाउनुभयो त?
झारफुक गरेर मान्छेलाई निको पारे हो र।
झारफुक भनेको अब त्यो यदि फुकेर झारफुक गरेर यदि सन्चो बनाएको छ भने त्यो झाँक्री हुने हो कि डक्टर हुने हो बे?
अन्तर्राष्ट्रियले मलाई अवार्ड प्रदान गरे।
अनररी डक्टर पाउँछ भने त्यो
यो चाहिँ कुनै निको बनाएर यो उ गरे होइन, यो पैसा तिरेर डक्टरको प्रमाणपत्र लिया हो है प्रकाश भुजेलले। त्यो चाहिँ प्रमाणित भइसकेको छ। न्युज हेर्नु भएको छैन भने गएर हेर्नु होला।
रिकग्नाइज्ड युनिभर्सिटीबाट पाउँछ, इन्स्टिट्युटले दिन सक्दैन।
अनि उहाँलाई चाहिँ कुन युनिभर्सिटीले दिएछ?
भारतको Institute of Entrepreneurs and Management Studies IEMS भारतको कुनै पनि सरकारी निकायबाट मान्यता लिएको भनेर कहीँ पनि लेखिएको छैन।
यो मात्र होइन, आइएमएस को नाममा अनररी डक्टरेट वितरणको एडभर्टिजमेन्ट गरेर लिनुहोस् भनेर खुलाम नोटिस गर्दै गरिएको। यसो भनिन्छ भ्यानिटी डिग्री, पैसाको बदलामा पाइने डिग्री।
इन्डियामा नाङ्ला पसल जस्ता सटर राखेर बस्नेहरू छन्, त्यहाँ 2-4 लाख खर्च गरेर किनेपछि खबक्क दिइहाल्छ।
किनेर
हो, पुण्य सरले चाहिँ एकदम ठिक कुरा हाल्नुभयो। अहिले आएर है हजुरको कुरा पनि चित्त बुझ्यो है। कोही पैसा असुल्न त्यही सटरहरू यताउता टहराहरू के बुझ्नु न, त्यही राखेर चाहिँ बसेर पैसा असुलिरहन्। अब यो मुना झाँक्रीलाई के थाहा त्यो कुरो।
पाउने हो भने धनीबडीका छोराछोरीले लाखौँडा अवार्ड पाउँथे होला।
नकिन्या भए त्यो अवार्ड कसले दिनुभयो गुरुजी भनिदिनुहोस् त।
कसको हातबाट पाउनुभयो तपाईँले अवार्ड गुरु? यो इन्डियाकै सरकारको प्रतिनिधित्व गरेर को आउनु भएको?
ए, भनेपछि इन्डियाको सरकारले हजुरलाई अवार्ड दिएर सम्मान गर्यो।
होइन होला तपाईँले।
यदि इन्डियाको सरकारले दिएको भए हो भने त्यहाँ को आएको थियो ल सरकारी कर्मचारी कोही आउनु पर्ला। यदि सरकारबाट मान्यता ऊ प्रमाणपत्र हस्तान्तरण गर्ने बेला कोही सरकारी पदाधिकारीहरू त उपस्थित हुनुपर्ने होला। को चाहिँ भएको थियो त त्यहाँ, केही थाहा छ? छैन। पैसा दिएर भन्ने कुरो त यहाँबाट पनि प्रमाणित हुन्छ नि त।
प्रकाश भुजेलले जस्तै गरेर डाक्टर आउँछु भनेर भनिराख्नु भएको थियो।
मलाई चाहिँ स्वयं नरेन्द्र मोदी चाहिँ आउँदै हुनुहुन्छ फागुनमा। नरेन्द्र मोदी आउनु भएन भने आदित्यनाथले चाहिँ दिने घोषणा गर्नु भएको छ।
स्वयं नरेन्द्र मोदी आउँदै हुनुहुन्छ अरे। केपी ओलीसम्म भने भए अलिक विश्वास गर्थे कि।
ओ बिचरा हाम्रा केपी बड्डा पनि उहाँ प्रकाश भुजेलले ढ्याङ्ग्रो फुकेर डक्टर भयो भनेर ट्रेनिङ लिँदैछन् क्या बड्डाले।
फेक अवार्ड बोलेर तमासा देखायो भन्दैछन् सबले।
डकुमेन्टै फेक हुन सक्छ, एकचोटि चेक गर्नुहोस् न।
चेक गर्ने ल नाम भन्नुहोस् त।
प्रकाश, नामै प्रकाश भन्दैछु।
अनि यहाँ नाम प्रकाश।
ल अब प्रकाशको प्रकेश छ नामै, अब के कुरा गर्ने? अब त्यत्रो त डक्टरको प्रमाणपत्र बनाउने शुद्ध त्यो मलाई खलासी बनायो क्या, आर्ट फेल हो क्या हाम्रो प्रधानमन्त्री जस्तै यार। स्पेलिङ मिला छैन बे।
के छ त?
प्रकाश भुजेलको हातमा रहेको यो प्रमाणपत्र बाग बजारमा रहेको एउटा इन्स्टिच्युटले बनाइदिएको प्रमाणपत्र भन्दा केही फरक छैन।
अझै फुर्ती लाउँछन् भने त्योभन्दा पनि ठुलो अवार्ड आउँछ।
अब अरू अवार्ड ल्याउने हो भने गुरुजी राम्रो ग्राफिक डिजाइनरलाई भन्नु होला, प्रकाशलाई प्रकाश लेख्नु भएन क्या। अनि गुरु त्यो अवार्डलाई कति भयो यस्तो मूल्य भन्नु मिल्छ?
यसको मूल्य कति पर्छ म ठ्याक्कै देखाइदिइहाल्छु होइन।
देखाउनु त।
डलरमा हो, लगभग 4 जनाले रोजेको थियो, मैले उडाइदिएको इन्डियाबाट चाहिँ।
चारजनाले फाल्या चाहिँ हुनसक्छ, चारजनाले रोज्या चाहिँ पटक्कै होइन है यो।
चाहिँ।
+2 पढेको विषयले मरेको मान्छे जनावरलाई पुनर्जीवित पारेर औषधि निकाल्ने।
4 सेकेन्ड जति खुट्टा हलचल पनि गर्यो।
जम्मा 4 क्लास पढेको हजुरले चाहिँ डक्टरेट पाउने अचम्म छ। के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
डक्टरहरूलाई केही थाहा छैन भाइहरू, भाइहरू डक्टर सक्टर पढ्न छोड्दे, मलाई केही थाहा छैन। यदि तिमीहरू मुजी डक्टर पढ्दैछस् भने जा मुजी डक्टर पढ। फेरि डक्टर होइन है, म चाहिँ डक्टर चाहिँ होइन, म
अघिसम्म डक्टर बन्ने मान्छे कसरी अहिले फेरि डक्टर होइन भन्यो बे?
झाँक्रीको बास मानर्थ मात्र।
हस्पिटलको डाक्टर होइन, मानार्थ डाक्टर मात्रै हो भन्ने। अनि यो चाहिँ के गरेको त गुरु? यार कन्फ्युज नपार्नु न, अरू साँच्चीको उपचार।
तर काम चाहिँ डक्टरकै गरिरहेछ त यसले बे। औषधि चाहिँ के दिँदो रहेछ? त्यही झारफुक चामल फुक दिने रहेछ कि औषधि अस्पताल जस्तै औषधि दिन्छ यो मलाई डक्टरले।
डाक्टर हो र होइन?
प्रेसरको नाप्नेले अनि मान्छे नापे देख्नु भन्दा त डक्टरमा त्यही त हो। तर म हस्पिटलको डक्टर होइन, म 4 क्लास पढेको मान्छे। झाँक्रीमा मैले पिएचडी गरेँ हो।
त्यही त गुरुजी के बोलेको, रक्सी खाएर बोल्दैछ कि क्या हो भन्दैछ कमेन्टमा सबले।
कमेन्टको पछाडि दौडिने होइन नि त। प्रकाश भुजेल कहाँबाट कहाँ पुगिसक्यो तिनीहरूलाई थाहा नै छैन।
यो कमेन्टको पछाडि नलाग्नु तपाईँहरू, यो कुरा पनि सही हो, तर प्रकाश भुजेलको पछाडि पनि नलाग्नुलाई फेरि त्यसले त डुबाइन्छ सोल्टीले।
कति लाखको चस्मा लाउनुहुन्छ भन्नुहोस् त?
2,38,000को चस्मा पर्यो। नेपालमा प्रकाश भुजेलकै महँगो चस्मा हो, यो कुरा चाहिँ ढुक्क हुनु। 45 लाखको चस्मा। रोडमा हिँड्न पर पाएन, डाक्टर साहब नमस्कार भन्नु।
हुन त गाउँमा गयो भने एउटा अहेबला पनि डाक्टर भन्छन्।
तर वास्तविकमा झाँक्री चाहिँ डक्टर हो।
झाँक्री त झाँक्री हुने कसरी डाक्टर हुन सक्छ? उहाँले त भएको नभएको सबै रोगको उपचार गर्नुहुन्छ अरे।
काम्ने, धराउने, बौलाउने, छटपटाउने, प्रेसर, सुगर, थाइरोइड यी सबै रोगको म उपचार गर्न सक्छु।
उहाँले उपचार चाहिँ यसरी गर्नुहुन्छ हेर्नु।
बिचरा आमाले तर्सेर पुरै डिप्रेसनमा पुगिसक्यो होला नि यार, हेर्नु त खाप्चो।
भूत प्रेत मसान लागेकाहरू काम्ने छेर्नेहरू आउँछन्, सबैजना ठिक भइराखेको।
त्यही त धामी झाँक्रीले निको पार्न सक्ने भने भूत प्रेत मसान लागेकाहरूलाई मात्र हो, त्यो पनि यदि रहेछ भने।
यति कुरा याद गर्नुहोस्, देवी देवता छ, देवी देवतालाई हेला नगर्नु।
तर उहाँले त डाक्टरले जस्तो उपचार गर्नु हुँदो रहेछ यार।
मैले त हिँड्न नसक्नेलाई हिँडाइदिएको छु, कान सुन्न नसक्नेलाई सुनाइदिएको छु।
कान नसुन्नेहरूको उपचारलाई कसरी गर्नुहुन्छ गुरु?
ए मुन्टो नै भाँच्दैन यार सोल्टीले। ओ कानको जाली फुट्ला अबे।
एकजना ल्यापरलाई धामी झाँक्रीले उपचारको नाममा मुख पोलेको थिए, त्यस्तो खालको उपचार त नगर्नु है फेरि।
झाँक्रीले देश खाइसकेको छ।
खाइसके। नेपालमा दिन भनेको धामी झाँक्री र बाबाहरू मात्रै छ।
यस्तो बाबाहरू हेर्नु त बिचरा। ए बुढा, यो त नमस्कार हजुर।
बाबु के हो, नमस्कार गर्नुहोस् न। बाबु चिन्नु भएन?
ल हेर म यो मलाई उसले बाबा यो अबरी बाबाले त मानेको छैन त्यो डक्टरलाई, अनि हामी जस्तो ब्रान्डेड मान्छेले मान्छौँ भन्ने रे। हल्का मजाक।
डक्टर भन्दा पनि महाडक्टर भएको छु।
साला भत्ता जथाभावी बोल्दो रहेछ यो।
हो, यो चाहिँ भतुवा नै हो है।
अनि तपाईँ किन बढी बोलिरहेको?
जो बाबाजीलाई न्यु खोज्छ त्यसको लाइफ ड्यामेज होस् चाहिँ गरेर लास्ने फेरि।
के हो अनि के हेप्न आएको तपाईँ?
के हो?
हेप्ने काम नगर्नु भने।
के हो त?
के गजोले टाउकोमा आँटो?
धेरैको भाँचेको छु, टाउको फुटाइदिएको छु, तेरो पनि टाउको फुटाइदिउँला।
तेरो टाउको एउटा भुत्ला पनि हल्लिँदैन।
सुनेर हिँड्ने।
तर यो टाउको भुत्ला नि हल्लिन्न भन्ने चाहिँ बवालै छ है।
जङ्गिला लाउनु पर्छ।
लिएर आऊ नेपालका कस्ता कस्ता मै हुँ भन्ने डर।
तपाईँले मेरो केटाहरू खुकुरी हान्न आउँछ, अब के गर्नुहुन्छ?
कुनैले पनि फुर्ती नलागे हुन्छ।
कट्टा हान्न आउँदैछ मेरो केटाहरू।
छोडे यस्ता कुरा।
लिएर निक्ल।
खुकुरी हान्ने।
सकाइदे।
सम्झिने पानी सम्किने भाइ।
तँलाई जहाँ ठाउँको ठाउँ हानिदिनु भने जहाँ भेट्यो त्यहीँ हानिदिन्छु।
छोएर देखाउन यार। छोएर देखाउन।
He has landed several of those inside low kicks.
Cricket सम्बन्धी न्युज हेर्नको लागि वान युज गर्न सक्नुहुन्छ।
मेरो माइन्डमा हुन्छ छक्का हान्ने।
ल यहाँ चाहिँ प्रचार आइसक्यो। आजको भिडियो यति नै। के कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला। मैले अगाडि नै भनिसकेको छु, यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र आज चाहिँ हल्का भिडियो लामो भयो, किनभने हल्का रियाक्टिङ भिडियो थियो आजको। अब मैले आफैले रोस्ट हानौँ कि रियाक्टिङ भिडियो लिएर आउँ त्यो तपाईँहरूको हातमा छ। त्यसको लागि तपाईँहरूले कमेन्टमा जे भन्नुहुन्छ त्यही नै गर्नेछु। र आजको लागि भिडियो यति नै, धन्यवाद।